आज हामी क्लास 10 को साइन्स सब्जेक्टको चाहिँ च्याप्टर 3 मा रहेको मौरी भन्ने च्याप्टर सोल्युसन गरेर गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 10 को compulsory math, optional math, science भनेको यही भइहाल्यो, सोसल, नेपालीहरूको चाहिँ अनि इकोनोमिक्सहरू सबै सब्जेक्टहरूको चाहिँ सोल्युसन हालिसकेका छौँ। यदि तिमीहरूले चाहिँ त्यो भिडियो हेरेका छैनौ भने हाम्रो च्यानल गएर हेर्न सक्छौ र अबका दिनहरूमा पनि तिमीहरू यस्तै सोल्युसनहरू चाहन्छौ भने हाम्रो च्यानललाई सब्सक्राइब गर। तिम्रो एउटा सब्सक्राइबर चाहिँ हाम्रो नयाँ भिडियो बनाउने मोटिभेसन मिल्नेछ। सो आज चाहिँ हाम्रो च्याप्टर 3 रहेको छ, सुरु गरौँ अब भिडियो। सबभन्दा अगाडि हामीलाई तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस् भनेको छ। क नम्बरमा कुन मौरीमा चाहिँ गेटवटा मात्र क्रोमोजोम हुन्छ भनेर सोधेको छ होइन। अब अ आ इ सोधेको छ, त्यो चाहिँ हाम्रो एन्सर चाहिँ हुन्छ हाम्रो यहाँ भाले मौरी होइन। क नम्बरको एन्सर भाले मौरी हो। अनि त्यस्तै ख नम्बरमा हेर, रोयल जेली कहाँबाट उत्पादन हुन्छ भनेको छ, एन्सर हुन्छ कर्मी मौरीको र्याल ग्रन्थीबाट हुन्छ होइन। ख नम्बरको उत्तर भयो। त्यस्तै ग नम्बरमा हेर, मौरीको लार्भालाई रोयल जेली मात्र खाना दिँदा कुन मौरी बन्छ भनेको छ, त्यो हुन्छ हाम्रो रानी मौरी। यस्तो क्वेसनहरू एक्जाममा पनि सोध्न सक्छ सर्ट क्वेसनमा होइन, तिमीहरू राम्रोसित बुझ है यो क्वेसनहरू। क ख ग भयो एमसिक्यूको। त्यस्तै घ नम्बरमा हेर, दिएको चित्रमा मौरीको कुन अवस्था देखाइएको छ भनेको छ। यो मौरीको अवस्था यो हो होइन, यो चाहिँ हाम्रो चित्र हो। अब एन्सर चाहिँ यो प्युपा अवस्था हो, यो हेर्दा थाहा भइहाल्छ प्युपा अवस्थामा छ यो होइन। अब ङ नम्बरमा हेर, मौरीलाई सामाजिक किरा भन्नुको कारण के हो भनेर सोधेको छ। अ आ इ दिएको छ, यसको उत्तर चाहिँ इ, यो समूहमा मिलेर बस्छ त्यस कारण चाहिँ यसलाई सामाजिक किरा भनेको हो भनेर लेख्न सक्छौँ। त्यसै च नम्बरमा हेर, कर्मी मौरीका खुट्टामा रहेको पोलेनाबाक्सेट कुनै कारणवश चुँडिएछ, अब उसको कुन कार्य गर्ने क्षमता घट्छ भनेर क्वेसन सोधेको छ। यसको उत्तर चाहिँ इ, फुलको परागकण जम्मा गर्ने भनेर मैले लेखेको छु। यो एमसिक्यू हो होइन, च नम्बर पनि भइसकेको छ। त्यसै छ नम्बरमा हेर, तलको मध्ये कुन चाहिँ भाले मौरीको विशेषता हो भनेको छ, ई नम्बरको हो यसको उत्तर होइन। त्यस्तै ज नम्बरमा हेर, रानी मौरीको निप्चल एट फ्लाइटमा नप्चल फ्लाइटमा चाहिँ फ्लाइट पश्चात भालेबाट प्राप्त शुक्रकीट कहाँ जम्मा गरेर राख्छ भनेको छ। त्यो चाहिँ हाम्रो स्पर्म क्र्यापमा जम्मा गरेर राख्ने छ होइन, ज नम्बर भइसकेको छ। त्यस्तै हामी अब 2 नम्बरमा फरक छुट लेख्नुहोस् आइपुगेका छौँ। अनि क नम्बरमा हेरेर भाले मौरी र कर्मी मौरीको चाहिँ बिचको फरक मैले लेखेको छु। भाले मौरी भनेर दुईवटा लेखेको छु, त्यस्तै कर्मी मौरी भनेर पनि दुईवटा लेखेको छु। दुईवटा लेख्नु राम्रो हो होइन। यो चाहिँ क्वेसन 2 नम्बरमा हालेकोमा चाहिँ फरक सोध्छ, तिमीहरू दुई दुईवटा लेख। क नम्बरको भइसकेको छ। त्यस्तै हेर ख नम्बरमा रानी मौरी र कर्मी मौरीको सोधेको छ, तपाईँले मैले दुईवटा लेखिदिएको छु। रानी मौरीको अलिकति हामीले परिभाषा लेख्ने होइन अगाडिपट्टि, अनि त्यस्तै कर्मी मौरीको पनि अलिकति परिभाषा लेख्ने, यो भनेको के हो लेख्न सक्छौ, आउँदैन भने नि अलिअलि मिलाएर लेख है। अनि त्यस्तै रानी मौरीले चाहिँ फुल पार्छ भनेर लेख्ने, अनि पछाडि कर्मी मौरीले फुल पार्दैन भनेर लेख्ने। यसरी यसले पार्छ यसले पार्दैन, यो भनेको यो, यो भनेको यो भनेर लेख्न सक्छौ। फरक छुट्याउनु त्यसरी हो होइन। त्यस्तै ग नम्बरमा हेर, रानी मौरी र भाले मौरीको बिचको फरक छुट्याउनु पर्ने छ, त्यो पनि मैले यहाँ यसको शरीर लामो हुन्छ भनेको छ रानी मौरीको, अनि यसको चाहिँ के हुन्छ त झुसिलो परेको हुन्छ होइन, यसको शरीर मोटो र झुसिलो परेको हुन्छ भनेर लेखेको छु कर्मी मौरीको। त्यसै दुईवटा मैले फरक लेखिदिएको छु है, एकदम इजी छ। त्यस्तै अब हामी कारण दिनुहोस्मा पुगिसकेका छौँ। क नम्बर मौरीलाई सामाजिक प्राणी भनिन्छ किन भनेर सोधेको छ होइन। अब क नम्बर उत्तर यहाँ छ हेर, मौरी समाजमा मिलेर बस्छ र अनुशासित हुन्छ त्यसकारण भनेर पनि लेख्न सक्छौँ। अनि अझै बढाएर लेखेको छु मैले त्यसकारण भनेर, तिमी यो पनि लेख्न सक्छौ है। यति लेख्न पनि मिल्छ, अब लामो लेख्नु मन लाग्छ भने लामो लेख्न पनि मिल्छ। ख नम्बरमा हेर, मौरी पालनका लागि चरण क्षेत्रको आवश्यकता पर्छ भनेर किन भनेर सोधेको छ, यसको उत्तर यहाँ छ ख नम्बरको। त्यसै ग नम्बरमा हेर, भाले मौरी समयपछि मर्छ, समागमपछि मर्छ भनेर सोधेको छ। ग नम्बरको किन भनेर सोधेको छ, यसको उत्तर मैले यहाँ लेखेको छु। त्यस्तै घ नम्बरमा हेर, मौरी बहुउपयोगी किरा हो भनेर सोधेको छ, किन भनेर सोधेको छ। त्यस्तै घ नम्बर उत्तर यो भयो। क ख ग घ उत्तर क ख ग घ भनेर यहाँ लेखेको छु, तिमीहरू देख्न सक्छौ है। यो भयो उत्तर यसको, क ख ग घ भइसकेको छ, कारण दिनुहोस्। त्यस्तै हामी अब तलका प्रश्नको उत्तर दिनुहोस् म तर्फ गइसकेका छौँ। 1 नम्बरमा हेरेर मौरीको घारमा चाहिँ रहेका मौरीको प्रकार लेख्नुहोस् भनेको छ। थाहा देखा रानी मौरी, भाले मौरी र कर्मी मौरी भइहाल्यो। त्यस्तै 2 नम्बरमा हेरेर भाले मौरीको चाहिँ काम के हो भनेर सोधेको छ। त्यही हो, एउटा गर्भधारण गराउनु मात्रै हो उसको काम, अरू केही पनि हुँदैन है भाले मौरीको काम चाहिँ। त्यस्तै 3 नम्बरमा हेर, यदि कुनै कारणवश पानी रानी मौरीको चाहिँ मृत्यु भयो भने उक्त मौरीको चाहिँ घारको नियन्त्रण कसले गर्छ भनेर सोधेको छ। त्यो चाहिँ हामीले अब उत्तर लेखेका छौँ होइन। यदि भयो भने हामीले नयाँ रानी मौरी बनाउन सक्छौँ होइन, रोयल जेली मात्र खुवाएर पनि लेख्न मिल्छ होइन। तिमीहरूलाई के लेख्न मिल्छ लेख, मैले यहाँ लेखिदिएको छु। त्यस्तै 4 नम्बरमा हेरेर रानी मौरीले चाहिँ कुन अरू मौरीलाई कसरी नियन्त्रण गर्छ भनेर सोधेको छ, मैले यहाँ उत्तर लेखेको छु है। 4 नम्बरको पनि भयो। त्यस्तै 5 नम्बरमा हेर, महको उपयोगिता लेख्नुहोस् भनेको छ। महको उपयोगिता मैले 3टा लेखेको छु होइन, तिमीले जति लेख्नु मन लाग्छ लेख, दुईवटा चाहिँ मिनिमम लेख्नै पर्छ है। 5 नम्बर भइसकेको छ। त्यस्तै 6 नम्बरमा हेर, रानी मौरीको शारीरिक बनावटको बारेमा चर्चा बारेमा वर्णन गर्नुहोस् भनेको छ। मैले शारीरिक बनावटको बारेमा लेखेको छु, 6 नम्बरमा पनि भइसकेको छ। त्यसै 7 नम्बरमा हेर, कर्मी मौरीका कार्य उल्लेख गर्नुहोस् भनेको छ। मैले यत्रो धेरै कार्य उल्लेख गरिदिइसकेको छु, 3टा जति दुईवटा जति लेखे हुन्छ होइन, एक्जाममा चाहिँ यति धेरै लेख्न पर्दैन है। 7 नम्बरको भइसकेको छ। त्यस्तै 8 नम्बरमा हेर, मौरीहरूमा चाहिँ कार्य विभाजन कसरी हुन्छ व्याख्या गर्नुहोस् भनेको छ। मैले यहाँ भाले मौरीको कार्य विभाजन लेखेको छु, कार्य यसको यो हो, त्यस्तै उमेर के हो यो लेखेको छु यहाँ मैले अलिकति मिलाएर लेखेको छु होइन। त्यस्तै अनि रानी मौरीको कार्य के हो यति लेखेको छु, अन्त पछाडि उमेर के हो जीवनभर लेखेको छु। त्यस्तै कर्मी मौरीको चाहिँ हाम्रो कर्मी मौरी हो यो होइन। अन्त पछाडि एकदेखि 3 दिनसम्म के गर्छ यहाँ लेखेको छु। त्यस्तै 4देखि 6 दिनसम्म के गर्छ यहाँ लेखेको छु। त्यस्तै 7देखि 11 दिनसम्म के गर्छ मैले लेखेको छु। रानी, भाले र कर्मी मौरीको यहाँ लेखेको छु मैले। 8 नम्बरको भइसकेको छ होइन। कार्य विभाजन गर्नुपर्ने थियो, यस्तो गरेर राम्रो हुन्छ है। 8 नम्बरको भयो, अझ यता पनि थियो होइन हाम्रो 8 नम्बरको। अनि 9 नम्बरमा हेर, मौरीको जीवनचक्रको चित्रसहित व्याख्या गर्नुहोस् भनेको छ। यस्तो क्वेसन चाहिँ एक्जाममा आउन सक्छ। 4 नम्बर खाले होइन, 4 नम्बर खाले क्वेसन सोध्छ अहिले, त्यही भएर 9 नम्बरको उत्तर उतापट्टि गरेको छु मैले होइन। यो चाहिँ हाम्रो मौरीको जीवनचक्र भयो होइन। अब यसको बारेमा सचित्र वर्णन गर्नुहोस् भनेको छ भने सचित्र वर्णन गर्नु परिहाल्यो हाम्रो। यो कसरी भयो, सबभन्दा पहिला अन्डा, त्यस्तै लार्भा अनि प्युपा होइन, त्यस्तै हुँदै हुँदै आएर चाहिँ आउने हुने हो भनेर लेख्न पर्ने हुन्छ होइन तिमीहरूले। अनि सचित्र वर्णन गर्नुहोस् भनेको छैन भने चाहिँ लेख्न पर्दैन होइन। यसरी गर, यो भइहाल्यो हाम्रो लार्भा प्युपा अवस्था मैले सबै गरेको छु। यो सचित्र वर्णन गर्नुहोस् भनेको भएर है, वयस्क अवस्थाहरू सबै गरेको छु। अनि 10 नम्बरमा आएर अनिषेचित फुलबाट भाले मौरी विकास हुने प्रक्रियालाई के भनिन्छ भनेर सोधेको छ। अब मैले उत्तर लेखेको छु। अब तिमीहरूले अनिषेचित र निषेचित दुई प्रकारका फुलहरू हुन्छ होइन। अनिषेचितबाट भाले हुन्छ, त्यस्तै निषेचितबाट चाहिँ पोथी मौरी र कर्मी मौरी हुन्छ। त्यति कुरा बुझिराख होइन, यो एक्जाममा आउनु पनि सक्छ यस्तो क्वेसनहरू। 11 नम्बरमा भएर एकजना कृषकले चाहिँ मौरी पालन गर्दा वरिपरिका कृषकहरूको पनि आय आर्जनमा वृद्धि हुन्छ, यस भन्नाले आफ्ना तर्कसहित स्पष्ट पार्नुहोस् भनेको छ। 11 नम्बरको उत्तर मैले तर्कसहित स्पष्ट पारेको छु है। त्यस्तै 12 नम्बरमा हेर, मौरी पालन क्षेत्रमा चरणको समस्याले गर्दा मौरी पालकले चाहिँ मौरीलाई त्यहाँबाट अन्त्य सारेछन्। यस्तो गर्दा नजिकको कृषकको तोरी बालीको उत्पादनमा चाहिँ ह्रास आएछ। यसका आधारमा मौरी पालन र कृषि उत्पादनको सम्बन्ध व्याख्या गर्नुहोस् भनेको छ। मैले यहाँ लेखेको छु है। अब त्यस्तै 12 नम्बरमा हेर, कन्सेप्ट म्याप अध्ययन गरी उक्त म्याप पुरा गर्नुहोस् भनेको छ। एउटा कन्सेप्ट म्याप भयो होइन, त्यस्तै यो यसको चाहिँ मैले पुरा गरिदिएको छु उतापट्टि होइन। यस्तो क्वेसन चाहिँ एक्जाममा आउँदैन होइन। मैले यतापट्टि लेखेको छु भाले मौरी, अन्त पछाडि यस्तो यस्तो हुँदै हुँदै लास्टमा आएर लार्भा र भाले मौरी बन्छ होइन, प्रजनन योग्य होइन, उत्तर भनेर लेखेको छु। यो चाहिँ हाम्रो पुरा गरेको भइहाल्यो, किताबमा हेर्न सक्छौ। यसरी चाहिँ हामीले यो क्वेसन गरेर चाहिँ च्याप्टर 3 मौरी भन्ने चाहिँ च्याप्टर सोल्युसन गरेर सकाइसकेका छौँ। अब आउने अर्को भिडियोमा चाहिँ हामी च्याप्टर 4 वंशानुक्रम भन्ने च्याप्टर सोल्युसन गर्नेछौँ। अहिलेसम्म तिमीहरू चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेका छैनौ भने हाम्रो च्यानल सब्सक्राइब गर्न सक्छौ। तिमीहरू एउटा सब्सक्राइबले चाहिँ हामीलाई भिडियो बनाउने मोटिभेसन मिल्नेछ र तिमीहरूले अब आउने भिडियोहरू पनि चाँडो चाँडै पाइहाल्छौ होइन, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिसकेपछि। सो सब्सक्राइब गर। आजको लागि चाहिँ यति नै भयो। अब हामी अर्को भिडियोमा भेटौँला। भिडियो लास्टसम्म सबैलाई धन्यवाद।